रङहरूले भरिएको यो दिन खुसी, उमङ्ग र आपसी सद्भावको प्रतीक हो होली। आज चारैतिर हाँसो देख्न सकिन्छ, अनुहारभरि रङ देख्न सकिन्छ र मनभरि खुसी उमङ्ग देख्न सकिन्छ। होली केवल रङ खेल्ने पर्व मात्र होइन, यो मनहरू जोड्ने अवसर पनि हो। रिस, द्वेष र टाढापनबाट बिर्सेर नयाँ सुरुवात गर्ने दिन पनि हो। सानादेखि ठुला सबै एउटै रङमा रङ्गिएर उमङ्ग र हर्षका साथ होली सेलिब्रेसन गरिरहेको हामी देख्न सक्छौँ। जीवन पनि यस्तै हो, विभिन्न रङहरूले भरिएको। यदि हामीले सकारात्मकता र प्रेम मिसाउन सक्यौँ भने हरेक दिन होली जस्तै सुन्दर हाम्रो जीवन बनाउन सकिन्छ। यस वर्षको होलीले हाम्रो जीवनमा खुसी, शान्ति र सद्भाव ल्याओस्। सबैलाई रङ्हरुको पर्व होलीको हार्दिक शुभकामना।
यतिखेर हामी वसन्तपुरमा छौँ। यहाँ होलीको सेलिब्रेसन भव्यताका साथ भइरहेको छ। सरकारले कन्सर्टहरू गर्न नदिने भने पनि स्वस्फूर्त रूपमा नेपाली तथा विदेशी आन्तरिक बाह्य पर्यटकहरूको होलीको सेलिब्रेसन भव्यताका साथ यहाँ मनाइरहेको देख्न सक्छौँ।
चलाम भाइ,
ए यता त बवाल रहेछ त।
Happy, happy, happy Holi.
के गर्छन्? यता यो रङ्हरुको पर्व होली एउटा एकदमै रमाइलो नेपालको पर्व पनि हो।
यतिखेर हामी वसन्तपुरमा छौँ। वसन्तपुरमा होलीको माहौल बिस्तारै तात्दैछ। अब यसपाला सरकारले कन्सर्टहरू गर्न नदिने र शान्तिपूर्ण तरिकाले होली मनाउने भनेर भनेको छ। त्यसै अनुरूप यहाँ होलीको सेलिब्रेसन भइरहेको छ। ल, वसन्तपुरमा होलीको माहौल बिस्तारै तात्दैछ। नेपाली र विदेशीहरूको माहौल तातिरहेको छ।
ए।
जाउँ जाउँ पकाउँ।